प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गरेकी छिन् र आज मात्रै राष्ट्रपति कार्यालय शीतल निवासमा दुईजना मन्त्री थप गरिएको छ भने शपथ ग्रहण सकिएको छ। शपथ ग्रहणमा स्वास्थ्य मन्त्रीमा डाक्टर सुधा शर्मा र खेलकुद मन्त्रीमा बब्लु गुप्ताले शपथ ग्रहण गरेका छन् र राष्ट्रपति कार्यालयमा एक विशेष समारोहको बीच मन्त्री परिषद विस्तार भएको अर्थात् मन्त्रीका रूपमा शपथ ग्रहण भएको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनका बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा आइतबार दुईजना मन्त्री थपिए। 45 दिनपछि तेस्रो पटक मन्त्री परिषद विस्तार हुँदा दुईजना नयाँ अनुहारले पद तथा गोपनीयताको शपथ ग्रहण गरे। राष्ट्रपति रामचन्द्र पौडेलको सरकारी निवास शीतल निवासमा एक कार्यक्रमका बीच शपथ ग्रहण गर्दा दुवै मन्त्री खुसी देखिन्थे।
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
अरू अवस्थामा, कुनै किसिमबाट पनि,
अरू अवस्थामा, कुनै किसिमबाट पनि,
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
उसो त राष्ट्रपति कार्यालयमा चारजनाको नाम पठाइएको थियो। मन्त्री बनेका गुप्ता र शर्मा बाहेक भूमि व्यवस्था तथा सहकारी मन्त्रीमा गणपतिलाल श्रेष्ठ र श्रम तथा रोजगार मन्त्रीमा खगेन्द्र सुनारको पनि चर्चा थियो। तर अन्तिम समयमा श्रेष्ठ र सुनार मन्त्री बन्ने दौडबाट बाहिरिए। प्रधानमन्त्रीको सचिवालयले श्रेष्ठ र सुनारबारे अनावश्यक भ्रम छर्ने कार्य भएको भन्नसम्म भ्याएको छ। तेस्रो पटक मन्त्री परिषद विस्तार हुँदा प्रधानमन्त्री कार्कीसहित सरकारमा 10 सदस्यीय मन्त्रीमण्डल बनेको छ। खेलकुदको साँचो बब्लुको हातमा, स्वास्थ्यको साँचो सुधाको काँधमा। आइतबार पद तथा गोपनीयताको शपथ लिएकी स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्माको काँधमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी आइपुग्दा चुनौती र अवसर छन्। नागरिकले अनुभूत गर्ने गरी स्वास्थ्य क्षेत्रलाई चलायमान बनाउनुका साथै चुस्त दुरुस्त बनाउनु पर्नेछ। आन्दोलनका घाइतेको उपचारदेखि नागरिकका समस्यामा मलम लगाउनु पर्नेछ। अर्कोतर्फ खेलकुद मन्त्री बनेका जेनजी युवा बब्लु गुप्तालाई नेपाली खेलकुदको भाग्य र भविष्य बदल्ने अवसर छ। राज्यको उपल्लो निकायमा युवा नेतृत्व नभएको भन्दै आलोचना भइरहेका बेला मन्त्री गुप्तालाई काम गरेर देखाउने अवसर छ। क्रिकेट बाहेक धरापमा परेको नेपाली खेलकुदलाई जुरुकै उठाउनु पर्ने चुनौती अब केही समय उनको काँधमा छ। को हुन् मन्त्री बनेका सुधा र बब्लु? डाक्टर सुधा शर्मा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेकी डाक्टर सुधा शर्मा पूर्व स्वास्थ्य सचिव हुन्। स्वास्थ्य क्षेत्रमा राम्रो अनुभव हासिल गरेकी शर्मा स्त्री तथा प्रसुति रोग विशेषज्ञका रूपमा परिचित छन्। शर्माले सिंहदरबारको घुम्ने मेच र अप्रमेय पुस्तक सार्वजनिक गरेका छन्। स्वास्थ्य र साहित्य मार्फत सामाजिक कार्यमा सक्रिय छन्। सचिवको कार्यकाल पूरा नहुँदै राजीनामा दिएर उनी युनिसेफमा जागिर खान गएको आरोप उनका आलोचकहरू लगाउँछन्। यसबाहेक उनी खासै विवादमा परेको पृष्ठभूमि छैन। बब्लु गुप्ता। सामाजिक अभियन्ताको परिचय बनाएका बब्लु गुप्ता परोपकारी संस्था हन्ड्रेडका संस्थापक हुन्। विशेष गरी कोभिडको समयमा निशुल्क खाना अभियान चलाएर नाम कमाएका गुप्ता जेनजी पुस्ताका हुन्। कोभिड अघि बब्लुले विपन्न र आर्थिक अवस्था कमजोर भएका मानिसका लागि कपडा बैंक अभियानदेखि 100 ग्रुप मार्फत विद्यार्थीलाई पढाइदिने, बिरामीका लागि आवश्यक रगत खोजिदिने सहितका कार्यमा संलग्न छन्। सुशीला कार्की मन्त्रीपरिषद विस्तार चरण। पहिलो चरण भदौ 30 गते प्रधानमन्त्री कार्कीले पहिलो चरणमा मन्त्रीपरिषद विस्तार गरेकी थिइन्। गृहमन्त्रीमा ओमप्रकाश अर्याल, अर्थमन्त्रीमा रामेश्वर खनाल र ऊर्जा मन्त्रीमा गुलमान घिसिङले जिम्मेवारी सम्हालेका थिए। दोस्रो चरण असोज 6 गते प्रधानमन्त्री कार्कीले दोस्रो चरणमा मन्त्रीपरिषद विस्तार गरेकी थिइन्, जहाँ अनिल कुमार सिन्हालाई उद्योग वाणिज्य आपूर्ति कानून, न्याय तथा संसदीय मन्त्रालय र भूमि सुधार मन्त्रालय, सहकारी तथा गरिबी निवारण, महावीर पुनलाई शिक्षा विज्ञान तथा प्रविधि, मदन परियारलाई कृषि, जगदीश खरेललाई सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मेवारी दिइएको थियो। तेस्रो चरण कार्तिक 9 गते आइतबार कार्की मन्त्रीपरिषद तेस्रो चरणमा विस्तार भएको हो। विस्तारित मन्त्रीपरिषदमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा पूर्व सचिव डाक्टर सुधा शर्मा र युवा तथा खेलकुद मन्त्रीमा बब्लु गुप्ता छन्। मन्त्री चयनमा विवाद, विस्तारमा चलाकी। प्रधानमन्त्री कार्की नेतृत्वको अन्तरिम सरकारमा मन्त्री चयनको विषय सुरुदेखि नै पेचिलो बन्दै आएको थियो। तेस्रो पटक मन्त्री परिषद विस्तार हुँदा पनि उही देखियो। गणपति लाल र खगेन्द्र बाहिरिए। यसअघि पनि मन्त्री परिषदलाई अन्तिम रूप दिन अन्य चारजनाको नाम पनि चर्चामा नआएको होइन, तर सामाजिक सञ्जालमा चर्को विरोध भएपछि रोकिएको थियो। खगेन्द्रको मन्त्री बन्ने चाहना रोकिनुको कारण सामाजिक सञ्जालको चर्को दबाव र आलोचना नै हो। तर मन्त्री परिषद विस्तारमा भने सुशीला कार्की चनाखो देखिएकी छिन्। विवादमा आएका नामलाई इन्कार गर्दै उनले जनमतको कदर गरेकी छन्। यसअघि दलको नेतृत्वमा बनेका सरकारहरूले नियुक्ति गर्न लागेका विवादित पृष्ठभूमिका मन्त्री वा राजनैतिक नियुक्तिको कडा आलोचना हुन्थ्यो। तर जसोसुकै विवाद र आलोचना भए पनि अघिल्ला सरकारहरू आफूले चाहेको व्यक्तिलाई मन्त्री वा राजनैतिक नियुक्ति दिएरै छाड्थे। यो मामिलामा भने कार्की नेतृत्वको सरकार निकै चनाखो देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले पद तथा गोपनीयताको शपथ गर्दै गर्दा 11 सदस्यीय मन्त्री परिषद बनाउने घोषणा गर्नुभएको थियो र त्यही अनुसारको मन्त्री परिषद विस्तार भइरहेको छ भने अझै केही दुईजना मन्त्रीको शपथ यद्यपि आज हुन सकेन। उहाँहरूको केही विवादित पृष्ठभूमिका कारणले गर्दा उहाँहरू मन्त्रीमा सिफारिस भए पनि शपथ ग्रहण समारोहमा आइपुग्दा भने उहाँहरू उपस्थित हुन सक्नु भएन र प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदलाई तिहार लगत्तै यसको विस्तार सक्ने भन्ने घोषणा गर्नुभएको थियो। विशेष गरी अन्तरिम सरकारमाथि चाहिँ समयमै निर्वाचन सम्पन्न गर्ने र त्यसअघि आम आन्दोलनबाट प्राप्त उपलब्धिहरूको बारेमा चाहिँ सत्य तथ्य अनुसन्धान गर्ने र निमित्त निकायलाई चाहिँ निर्देशन दिने र चाँडै यो आन्दोलनको उपलब्धिको बारेमा पनि जेनजी समूहले जुन खालको मागहरू राखेका छन् त्यसको सम्बोधन गर्ने पनि अभिभारा यो सरकारमाथि छ। आगामी दिनमा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।